दर्शक महानुभावहरू, भोइस नेपालको विशेष अपरेसनमा स्वागत छ। आज हामीले एकजना हाम्रै नेपाली दाजुलाई खोज्नुपर्ने अवस्था आएको छ र मलेसियामा विगत 10 वर्षदेखि बस्दै आउनुभएको, तर 8 वर्ष भइसक्यो अहिलेसम्म उहाँको अत्तोपत्तो छैन। दर्शक महानुभावहरू, अलि परिवारमा चाहिँ छोराछोरी, उहाँको श्रीमती एकदम आत्तिनु भएको छ। अहिलेसम्म कुनै किसिमको सूचना नपाउँदा पक्कै पनि यो अवस्थामा तपाईँ हामी सम्पूर्ण महान मनका व्यक्तित्वहरूले चाहिँ खोजिदिनु पर्ने अवस्था देखिएको छ यहाँ। र हामी यो विषयमा कुराकानी गरिरहेका छौँ। उहाँको धेरै हामीलाई इमेजहरू पनि प्राप्त भएको छ, तस्बिरहरू पनि प्राप्त भएको छ दर्शक महानुभावहरू। र यो घटनालाई भोइस नेपालले र जनताका सिधा प्रश्न कार्यक्रमले फलो गर्ने निर्णय लिएको छ। पक्कै पनि हामी तपाईँलाई फोटो पनि देखाउन चाहन्छौँ। यही विषयमा हामीले विशेष अहिले यो लाइभ तपाईँहरूलाई चाहिँ देखाउनुको मुख्य कारण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विश्वका भएको छ। पक्कै पनि तपाईँहरूको सानो सहयोगले र उहाँलाई चाहिँ खोज्नुपर्ने अवस्था आएको छ र उहाँ अहिलेसम्म लगभग 8 वर्ष भइसक्यो परिवारबाट टाढा हुनुभएको छ। र उहाँ नै होइन अनिलजी हराउनु भएको?
हजुर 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 सर, हजुर।
र कति वर्ष भयो सर हाम्रो मानबहादुर थापा? तर उहाँ शान्ता थापा के उपनाम हो? शान्ता थापा कसरी चिन्ने उहाँलाई हामी?
यस्तो हो सर, उहाँको गाउँको नाम चाहिँ शान्ति थापा भनेर उहाँलाई एकदम सबैले चिन्ने चाहिँ शान्ति थापा हो होइन।
हजुर
र उहाँको नागरिकता नाम चाहिँ मानबहादुर थापा भन्ने रहेछ। अहिले करिब उहाँ अब सम्पर्क, उहाँ अहिले सम्पर्कविहीन हुनुभएको चाहिँ समथिङ अहिले 8 वर्ष भयो।
हजुर
उहाँ मलेसिया जानुभएको 2 वर्षसम्म चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो।
हजुर हजुर। र 8 वर्ष भयो होइन, मलेसियामै काम गर्नुहुन्थ्यो उहाँ?
अनि अहिले चाहिँ सम्पर्क
कुन ठाउँमा हुनुहुन्थ्यो? तपाईँको आफन्त के पर्छ साइनो कसरी?
होइन त।
हजुर अलिकति डिटेलमा बताइदिनुहोस्।
उहाँ उहाँ मलेसिया नै काम गर्नुहुन्छ। मेरो साइनाले मेरो दाइ पर्नुहुन्छ उहाँ।
हजुर
हामी एउटै गाविस, एउटै वार्डको हामी पर्छौँ हामी।
हजुर
र अनि अब अहिले चाहिँ सम्पर्क विहीनै भएको चाहिँ अहिले समथिङ 10 वर्षभन्दा माथि, समथिङ करिब करिब अहिले त 11 वर्ष जति नै भइसक्यो होला। परिवारसँग सम्पर्क विहीनै भएर चाहिँ कन्ट्याक्टमै नआउनु भएको अहिले 11 वर्ष जति भयो।
हजुर हजुर। र उहाँको विषयमा अलि अपिल आएको छ, म त्यो पनि पढ्न चाहन्छु यहाँ। दोलखा
हजुर हजुर
जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 6 लेप्टुङ निवासीका अन्दाजी वर्ष 35का शान्ति थापा भनेर चिनिने पासपोर्ट नम्बर 3987732 नागरिक भएको मानबहादुर थापा विगत 10 वर्ष अगाडि काठमाडौँको कुनै एक खम्बु मेन पावरबाट मलेसिया आउनुभएको रहेछ होइन उहाँ।
हजुर
र आएको 2 वर्षदेखि लगातार 8 वर्षसम्म घर परिवार, आफन्त, नातेदार कोही कसैसँग सम्पर्कमा हुनुहुन्न उहाँ चाहिँ।
हजुर
र परिवारमा उहाँको परिवारमा दुईटा छोरी, त्यसै गरी श्रीमती, आमा बुवा हुनुहुन्छ होइन, बाटो हेरिराख्नु भएको छ। र पक्कै पनि दर्शक महानुभावहरू अलिकति ध्यान दिएर सुनिदिनु होला, यो भिडियोलाई पनि भाइरल बनाइदिनु होला।
हजुर
र उहाँ चाहिँ आज वेस्ट नेपाल मा आउनुभएको छ, तपाईँहरूको सम्पूर्ण दर्शक महानुभावहरूको आशा भरोसा बोकेर आउनुभएको छ। पक्कै पनि मलेसियामा 8 वर्ष भयो, हुन त 10 वर्ष भयो, तर 8 वर्षसम्म, अहिलेसम्म 8 वर्षको अवधिसम्म चाहिँ उहाँ सम्पर्कविहीन हुनुहुन्छ है अनिलजी।
हजुर हजुर हजुर, अहिले सम्पर्क विहीन हुनुभएको चाहिँ अहिले 8 वर्ष भयो।
हजुर हजुर। र उहाँको तस्बिर पनि हामी देखाउन चाहन्छौँ, मानबहादुर थापा।
हजुर सर, मानबहादुर थापा।
र उहाँ मलेसिया कुन ठाउँमा, तपाईँलाई डिटेल थाहा भयो सर?
नै सर, मलाई यो डिटेल चाहिँ मलाई यसरी अब यो ठाउँमा हुनुहुन्छ भन्ने चाहिँ मलाई एक्ज्याक्टली सबै कुरा चाहिँ थाहा भएन, तर जानुभएको चाहिँ मलेसिया नै हो। उहाँ गएर विगत उहाँ गएको 1-1.5 वर्षसम्म, एक वर्षसम्म भित्रमा मसँग पनि कुरा हुन्थ्यो उहाँको, उहाँले कन्ट्याक्ट गर्नुहुन्थ्यो, मसँग नि कुरा गर्नुभएको थियो।
हजुर
तर अहिले अब अहिले नै अब कुरा नगरेको चाहिँ तपाईँको अब अहिले सम्पर्कै नभएको चाहिँ अहिले अब 8-9 वर्ष, अब टोटली हिसाबमा जोड्ने हो भने अहिले अब 10 वर्षभन्दा माथि, समथिङ 11 वर्ष भइसक्यो।
हजुर हजुर।
अब अहिले चाहिँ हामीले कुनै निकायबाट चाहिँ हामीले अब पत्ता लगाउन सकेनौँ।
र
जति पनि हामीले नेपालको चाहिँ हामीले सरकारवाला जति पनि हामीले नेपालमा रहेको अब अपराध महासङ्घ, जिल्ला प्रशासन कार्यालय हाम्रो अब दोलखाबाट पनि हामीले उहाँबाट पनि सहयोग लियौँ, उहाँबाट पनि केही उ भएन।
हजुर
हामीले जति पनि काठमाडौँमा रहेको हामीले जति पनि सङ्घ संस्थाहरू जति पनि अब चिनेको सरहरूसँग हामीले सम्पर्क गर्दाखेरि अब अलिकति पुरानो भयो। यो घटनालाई लिएर हामी सिंहदरबार पनि गयौँ, तर सिंहदरबारमा पनि हाम्रो खासै कार्य हाम्रो यो घटनालाई सुनवाई भएन र उहाँहरू टेलिभिजनमा देखाउँछौँ हामी, 2 दिन जति टेलिभिजनमा देखाइदिन्छौँ, त्योभन्दा माथि चाहिँ देखाएको तपाईँहरूलाई पैसा लाग्छ कि भन्ने कुरा पनि गर्नुभएछ।
हजुर
अनि मैले भने अब ठिकै छ, अब टेलिभिजन देखाएर अब खास यस्तो त अब खै के हुन्छ, अलिकति मैले पनि अलिकति बुझ्न सकिनँ अनि खासै सुनवाई भएन सर हाम्रो कुरा।
हजुर
यो कुरालाई चाहिँ अलिकति नेपालतिर पनि धेरै नै हामीले अब मेन पावरतिर र अनि हामीले अब सबैतिर जति पनि हामीले गर्न सक्ने ठाउँहरू स्थिति हामीले सबै गऱ्यौँ गयौँ, तर हाम्रो खासै त्यति सुनाइ र त्यति सुनिदिने सुनाइ नै भएन सर यो कुरामा।
हजुर। र मान बहादुर थापाजीको परिवारमा दुईटा छोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ र उहाँहरूले बाटो कुरेर बसिराख्नु भएको छ होइन, कहिले आउनुहुन्छ भनेर। तर के भन्नुहुन्छ परिवारमा चाहिँ तपाईँको कुरा हुन्छ अनिलजी?
परिवारसित मेरो कन्टिन्युस कुरा हुन्छ सर। अहिले बिहान पनि मैले कुरा भएको थियो अनि मैले यस्तो यस्तो भनेँ, अब यस्तो हुन्छ के छ भन्दाखेरि अब के गर्ने, अब हामी त अब हामीले खासै अब हामीले अब जान पर्ने ठाउँहरूमा अब हामीले गइसक्यौँ, अब हाम्रो जाने ठाउँ पनि खासै कहीँ पनि छैन, हामीले चिने जानेको ठाउँमा गयौँ।
हजुर
अब भन्ने नै हो भने त तपाईँको अब जेठी छोरीले मात्रै चाहिँ उहाँको चाहिँ अब बाबा चिनेको छ, त्यही पनि राम्रोसँग चिनेको छैन जस्तो लाग्छ। कान्छी छोरीले त चिनेकै छैन, किनकि कान्छी छोरी त उहाँ जाँदाखेरि त सायद प्रेग्नेन्ट पनि हुनुभएको थिएन उहाँको श्रीमती। अहिले छोरी 11 वर्ष समथिङ भयो होला लाग्छ मलाई, 11-12 वर्ष छोरी भयो होला कान्छी छोरी। अनि घरको हालत अब एकदम नाजुकै छ उहाँको, अब फ्यामिलीहरू एकदम उहाँको लागि बाटो।
हजुर। यो कुन म्यान पावरबाट मलेसिया जानुभएको हो, कुन कम्पनीका लागि जानुभएको हो र यो सबै कुराहरू त डाटा त होला नि त उहाँको बारेमा, र त परिवारसँग त्यस्तो केही रेकर्ड छ कि छैन, पक्कै पनि त त्यहाँबाट थाहा हुन सक्छ अनिलजी।
परिवारसँग रिलेटेड भन्नुपर्दाखेरि चाहिँ सर अब काठमाडौँको त्यो अब खम्बु मेन पावरबाट गएको भन्ने कुरा चाहिँ अब यही नै जानकारी आएर उहाँहरू त्यो मेन पावर खोज्नको लागि अस्ति भर्खर पनि काठमाडौँमा आउँदाखेरि अब त्यहाँको अब
कुन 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 म्यान पावर सर? खम्बो?
खम्बु मेन पावर भन्नेबाट चाहिँ उहाँ जानुभएको रे भन्ने कुरा चाहिँ अब अलिकति चाहिँ विस्तृत रूपमा त उहीँबाट जानुभएको रहेछ।
हजुर हजुर।
अनि उहाँको बाबाहरू चाहिँ अब त्यो मेन पावर खोज्न जानुभयो, तर मेन पावर खोज्दाखेरि मेन पावर उठिसकेछ, उहाँ जानुभएको मेन पावर चाहिँ उठिसकेछ, अहिले त्यो मेन पावर रहन्छ।
ए अहिले छैन र रेकर्ड त होला उहाँहरूसँग, त्यहाँ प्रोफाइलहरू होला नि सबै कुराहरू।
छन् होला नि त्यो विषयमा चाहिँ। अनि उहाँहरूले यताउता अब के के कागजहरू मिलाएर
सम्बन्धित मान्छे म्यान पावरकै मान्छेसँग तपाईँको कुरा भएको भएन, भेट भएको भएन?
सम्बन्धित मान्छे मेन पावरसँग कुरा भएन, तर त्यो मेन पावर उठेर गइसक्यो त्यहाँनिर छैन भन्ने कुरो चाहिँ प्रमाणित उहाँको बाबाहरूले चाहिँ अब गएर चाहिँ बुझ्दाखेरि त्यहाँनिरको अब कुराहरू सबै खोज्दाखेरि चाहिँ उहाँ बाबा नै स्वयं आउनुभएको थियो अरे उहाँलाई अब उता मलेसियातिर पठाउँदाखेरि।
हजुर।
अनि अहिले त्यो मेन पावर चाहिँ काठमाडौँमा छैन भन्ने कुरा चाहिँ जानकारी यही नै आएछ।
हजुर। र 8 वर्ष अब धेरै लङ भयो, अहिलेसम्म कसैले त्यहाँको मलेसिया दूतावास सम्म पुग्यो कि पुगेन सूचना मानबहादुर त?
मलेसिया दूतावासहरूतिर पनि खासै सम्पर्क अब उहाँको फ्यामिलीहरूले अब त्यसरी गर्नु भएन, दूतावाससँग सम्पर्क नि गर्नु भएन।
हजुर।
अब अहिले आएर चाहिँ अब यही हो, अब यताउता अब अनलाइन मार्फततिर यताउता खोजी कार्य यसरी सङ्घ संस्थाहरूमा जाने काम कार्य भएको चाहिँ अहिले समथिङ धेरै भएको छैन, करिब करिब कम्ती समय भयो, अहिले भर्खर चलेको हो उहाँको। अब यसरी खोज्नुपर्छ, यो कामहरू गर्नु
तर धेरैले धेरै प्रोसेस गर्नुभयो, कसैले सुनिदिनु भएन भन्नुभयो होइन, त्यति खासै चासो दिनु भएन भन्ने छ अलिकति अब।
धेरै नै गरियो सर। मैले उहाँको फ्यामिलीहरूलाई चाहिँ उहाँको श्रीमती र उहाँको बाबाहरूलाई स्वयं काखमा बोलाएर मैले सिधा के भने उहाँहरूलाई अन्त कहीँ पनि जानु पर्दैन, न्युज 24मा जानुहोस्, न्युज 24मा गइदिनु भयो भने तपाईँहरूको यो कुरालाई तपाईँहरूले यस्तो यस्तो लिएर जानुभयो भने चाहिँ हाम्रो काम पुरा हुन्छ भन्दाखेरि उहाँहरू जानु गएँ पनि भन्नुभयो।
हजुर
अब यो कुरो चाहिँ अब पुग्नु भयो कि पुग्नु भएन र अब सायद यो कुरो अब अलिकति अब खै के भयो थाहा भएन, तर पुगेँ भन्नुभयो। उहाँको श्रीमतीले मैले स्वयं फोन गरेर सोद्धाखेरि हामी गयौँ, हामी न्युज 24मा गएर हाम्रो सबै रिपोर्ट पनि गराएको हो, तर उहाँहरूले अब सुनाउँछु भन्नुभयो। अब अहिलेसम्म चाहिँ हाम्रो न्युज 24मा लाइभमा पनि उहाँको बारेमा चाहिँ केही कुरा पनि खै खासै अहिलेसम्म खै थाहा भएन। मैले त्यो दिनदेखिबाट धेरै कुराहरू अब यताउता गर्न लगाइयो र तर अहिलेसम्म केही भएन सर।
हजुर। र होइन, रवि दाईले पनि यो विषयलाई फलोअप गर्नुहुन्छ। म पनि यो रवि दाई समक्ष पनि पुर्याइदिनेछु। पक्कै पनि उहाँले अब धेरै व्यस्त, धेरै केसहरू।
मैले उहाँको टिमहरूलाई धेरै नै सम्पर्क गरेको थिएँ सर होइन।
हजुर।
मैले उहाँको टिमहरूलाई नै सम्पर्क गरेर मैले म्यासेजहरू, मैले भोइस रेकर्डहरू पनि मैले धेरै पठाएँ। यो कुनै झुटो समाचार होइन, यो एकदम रियली कुरा हो। उहाँहरूको स्वयं फ्यामिलीहरूसँग तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ र म उहाँको आफन्तै पर्छु र म उहाँको एकदम नजिकको मान्छे भएर पनि अनि फोकस गरेको, उहाँहरूलाई त्यति थाहा नभएर भन्दाखेरि अनि अब न्युज 24को साथी सरहरूले भन्नुभयो हुन्छ हामी फलोअप गर्छौँ, तर अहिलेसम्म भएन। दुःखको कुरा चाहिँ यही नै भयो कि किनकि अब सायद कार्यक्रममा अब फलोअप गर्न नमिल्ने कुरा भएर हो कि अब त्यो पनि बुझ्न सकिएन।
र परिवारमा चाहिँ अब म्याडमले के भन्नुहुन्छ, कहिलेदेखि सम्पर्क टुटेको रहेछ हाम्रो मानबहादुर सरसँग?
त्यही नै हो सर, अब उहाँ गएदेखिबाट चाहिँ अब पहिला अब जानुभयो, गएपछि कम्पनी खासै ठिक छैन भन्ने कुरा गर्नुहुन्थ्यो, हामीसँग कुरा गर्नुहुन्थ्यो। उहाँको श्रीमतीसँग नि अब त्यही नै हो, फ्यामिलीसँग अब ठिकै छ म आउँछु उहाँले अब भन्दै हुन्थ्यो।
के कम्पनीमा काम गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो कि?
के कम्पनीमा चाहिँ अब खोइ कुन चाहिँ के कम्पनीमा हो भन्ने चाहिँ अब एक्ज्याक्टली कुरो थाहा भएन सर होइन। अब कुन कम्पनीमा भन्ने कुरो फ्यामिलीलाई पनि थाहा छैन जस्तो लाग्छ, कुन कम्पनीमा र के काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँलाई उहाँको फ्यामिलीलाई पनि थाहा छैन।
हजुर।
तर अब उहाँ गएको 2 वर्षसम्म चाहिँ कन्ट्याक्ट हुनुहुन्थ्यो, तर 2 वर्ष पछाडिबाट इलिगल भएर बाहिर काम गर्न लागेको छु भन्ने कुरो अब जानकारी गराउनु भएको थियो। र त्यहाँ पछाडिबाट चाहिँ उहाँ बिस्तारै बिस्तारै कन्ट्याक्ट बिउनु हुनुभयो, अब घरको फ्यामिलीहरूले पनि फोनसोन गर्न पनि अब त्यत्तिकै त्यत्तिकै छोडिदिनु भयो। यताउता कता कता अब अरू अरूको कुरा सुनिदिने, अब ल छ अरे, अब यस्तो रे उस्तो, अब कसले अब फोन नम्बर छ अरे, मान्छेको फोटो आयो।
हजुर। हजुर। र अनिलजी हुनुहुन्छ मलेसियामा लगभग 10 वर्ष भइसक्यो, 10 वर्षभन्दा पनि बढी राम्रै सम्पर्क थियो उहाँको परिवारसँग र त्यसपछि का चाहिँ 8 वर्षसम्म चाहिँ कुनै किसिमको सम्पर्क हुन सकेन। पक्कै पनि यो विषयमा अहिले परिवार एकदमै दुखित अवस्थामा हुनुहुन्छ। उहाँको दुईवटा छोरी छन् र खोजिदिनका लागि अपिल गर्नुभएको छ। वेस्ट नेपालको यो विशेष लाइभमा तपाईँहरू समक्ष हामी अहिले उपस्थित भएका छौँ र उहाँ हुनुहुन्छ मान बहादुर थापाजी र लाइभमा हामीसँग कनेक्ट हुनुभएको छ अनिलजी। अनिलजी, अब उहाँको विषयमा अलि अब विश्वभरबाट सम्पूर्ण युवाहरू पनि हेर्दै हुनुहुन्छ, कसरी कसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ? मलेसियामा बस्नुहुने तमाम युवाहरूले पनि हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ अनिलजी र मैले तपाईँलाई भन्नुपर्छ उहाँ मान बहादुर थापाजी हुनुहुन्छ र मलेसियामा लगभग 8 वर्ष भइसक्यो परिवारबाट चाहिँ टाढा हुनुहुन्छ, तर परिवारबाट सम्पर्कविहीन पनि हुनुहुन्छ, परिवारसँग कुनै किसिमको सम्पर्क छैन र खोजिदिनका लागि धेरै ठाउँ अपिल गर्नुभयो र वेस्ट नेपालको सिधा जनताका सिधा प्रश्न कार्यक्रममा चाहिँ मैले आज यो विषयलाई लिएर अलिक फलोअप गर्ने प्रयास गरेको छु। र दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 6 लेप्टुङ निवासीका अन्दाजी 35 वर्षका शान्ति थापा र उहाँको चाहिँ शान्ति थापा रियल नाम चाहिँ मानबहादुर थापा हो। र हामी यो विषयमा चाहिँ अहिले विशेष लाइभमा उपस्थित भएका छौँ र मैले तपाईँलाई भन्नुपर्छ 35 वर्षका अन्दाजी 35 वर्षका शान्ति थापा को रियल नेम मानबहादुर थापा नोट गर्नुहोस्। र दोलखा जिल्लाका बासिन्दा हुनुहुन्छ। उहाँ दोलखा जिल्लामा जन्मिनु भएको र मलेसियामा लगभग गएको 10 वर्ष भयो र 2 वर्षसम्म त राम्रै थियो, त्यसपछि 8 वर्ष भयो। त 8 वर्षको अहिलेसम्म 8 वर्षसम्म सम्पर्क विहीन हुनुहुन्छ र खोजिदिनका लागि अपिल गर्नुभएको छ। र हेलो हजुर, हजुर अनिलजी, र धेरै भयो, अब के छ, घरको मान्छेहरूले आश गरेका छैनन् कि छन्, के गर्दैछ उहाँहरूले, के सोच्नु भएको छ उहाँहरूले चाहिँ धेरै छ।
हजुर। नै सर, घरको मान्छेहरूले एकदम घरको मान्छेहरूको धेरै नै आश, धेरै नै फोकस छ, किनकि अब आशै नहुने हो भने त अब अहिलेसम्म उहाँहरूले पनि जस्तै उहाँको श्रीमतीले नै उहाँलाई नै कुरेर बस्नेसम्म स्थिति हुँदैन थियो होला होइन।
हजुर हजुर
अब अहिले 11-11 वर्षसम्म उहाँ आउनुहुन्छ भनेर चाहिँ अब उहाँकै बाटो कुरेर बस्नु भएको छ। म के भन्छु भने यदि अब उहाँले पनि यो कार्यक्रम हेर्नु भएर यो यति देख्नुभयो भने उहाँ तपाईँ अब जहाँ हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, तपाईँ सम्पर्कमा आइदिनु होला।
हजुर
र मलेसियामा जति पनि रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यति आग्रह गर्छु कि उहाँलाई यति देख्नुभयो चिन्नुभयो भने प्लिज जसरी भए नि उहाँलाई चाहिँ सम्पर्कमा ल्याइदिनु होला। यदि कन्ट्याक्ट नम्बर मैले छोडेको छु त्यहाँनिर कन्ट्याक्ट नम्बरमा, त्यो कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गरिदिनु होला।
हजुर
म यही नै भन्छु सर, जसरी भए पनि यदि मलेसियामा रहनुभएका दाजुभाइहरूलाई चाहिँ म धेरैभन्दा धेरै अपिल गर्छु र मलेसियामा रहनुभएका दूतावाससँग पनि मैले आग्रह गर्छु। अस्ति एकचोटि दूतावाससँग सम्पर्क गरेको थिएँ मैले, त्यहीँ मलेसिया साथी सम्पर्कबाट कन्ट्याक्ट गरेको, तर जेलमा चाहिँ हुनुहुन्न भन्ने चाहिँ अलिकति जानकारी आएको थियो।
हजुर हजुर।
तर त्यो कुरो पनि स्पष्टीकरण चाहिँ अब यो हो कि होइन भन्दाखेरि अब उहाँले भन्नुभयो यो कुरो एकदम स्पष्टीकरण हो, उहाँ जेलमा।
र जेलमा हुनुहुन्न भने अन्य कहाँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यो विषयमा त्यहाँ मलेसियामा रहेको नेपाली राजदूतावासले केही पहल गरिरहेको छ कि छैन, के भन्नुभयो उहाँले?
राजदूतावासले खासै केही पहल पनि गरेको होइन, तर राजदूतावासले अब त्यहाँको अब यस्तै साथीसँग चाहिँ सरहरूसँग कुरा गरेर चाहिँ यस्तो अब हाम्रो मान्छे हरायो, उहाँ पनि दोलखाकै हुनुहुन्थ्यो, उहीँ बसोबास गर्नुहुँदो रहेछ, उहीँ अब अहिले उहाँ पनि 7-8 वर्ष कति भएको रहेछ र मैले उहाँलाई भनेको थिएँ।
हजुर
अनि उहाँले मेरो पनि अब म सम्पर्क गर्ला नि त, म राजदूतावासहरूमा सोधौँला बुझौँला भन्दाखेरि अब उहाँले कनेक्ट गरेर चाहिँ यताउता अब त्यहाँ सोध्नु भएछ, तर हुनुहुन्न भन्ने कुरो उहाँले चाहिँ एकदम डिटेल चाहिँ गर्नुभयो। जेलमा चाहिँ हुनुहुन्न अब लाग्छ उहाँले, अब हुन चाहिँ अब यहीँ बाहिरतिर कतै हुनुहुन्छ भन्ने चाहिँ जानकारी गराउनु भएको छ।
हजुर। अब धेरै लामो भयो, अब खोजिदिनका लागि धेरै ठाउँ तपाईँले, हजुर 8 वर्षसम्म अब पक्कै पनि धेरै लामो हो यो।
अनि अहिले धेरै धेरै नै लामो भयो, 8 वर्ष। अब अहिले अब 8 वर्ष त अब सम्पर्क विहीनै भयो, कुनै परिवारसँग सम्पर्कै भएको छैन, 8-8 वर्ष भयो।
र
त्योभन्दा अगाडि 2 वर्षसम्म चाहिँ कन्ट्याक्ट थियो उहाँको, कन्ट्याक्ट गरिराख्नु भएको थियो फ्यामिलीहरूसँग।
कोही नेपाली साथीहरूसँग उहाँको सम्पर्क थियो कि थिएन, जस्तो कसैले चिने जानेका हुन्छ नि त नजिक, अब सँगै काम गर्ने, सँगै नेपालबाट मलेसिया जानुभएका कोही छैनन् उहाँसँग दोलखाबाट?
उहाँसँग सँगै साथीहरू अब यता एउटै ठाउँतिरबाट अलिकति अब डिफ्रेन्ट 2-3 घन्टाको डिफ्रेन्टको अब घर भएको साथीहरू चाहिँ हुनुहुन्थ्यो अरे। अब उहाँले भन्नुभयो अरे अब रुमबाट अब बाहिर जानुभएको, म अब अन्त्य काम गर्न जाने भनेर चाहिँ अनि त्यहाँबाट जानुभएको भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर
उहाँबाट पनि खासै डिटेल राम्रोसँग चाहिँ अब जानकारी आएन। त्यो पनि धेरै अगाडिको कुरा हो सर, किनकि अहिले हालचालको कुरा होइन, अब समथिङ त्यो पनि 7-8 वर्ष अगाडिको कुरा हो सर। अब उहाँले भन्नुभयो अब रुमबाट बाहिर निक्लिएर चाहिँ जानुभएको हो, त्यहाँबाट हामीसँग पनि सम्पर्क छैन अहिले, अब फ्यामिलीसँग कोहीसँग सम्पर्क छैन भनेर चाहिँ फ्यामिलीसँग कन्ट्याक्ट भएको रहेछ उहाँको, त्यहीबाट भन्नुभएको थियो।
हजुर।
अनि अहिले अब हेर्दाखेरि अब धेरै लङ टाइम भयो, किनकि छोरीहरू अब उहाँको छोरीहरू अब धेरै ठुला भइसक्यो, बाबा अब कस्तो हुन्छ भनेर उहाँको छोरीहरूले आफ्नो बाबाको स्वयं अब फोटो देख्नुभयो होला। अब अहिले पनि त्यही अब सामाजिक सञ्जालहरूमा कसैले फेसबुकहरूमा हालेर चाहिँ अब उहाँको बाबा हो भनेर चाहिँ अब छोरीहरूले चाहिँ चिन्नुभयो होला। अब अहिले चाहिँ अब चिन्न सक्नुभयो, किनकि 12-13 वर्षको बच्चाहरूले त अब आफ्नो अब चिनिहाल्नुहुन्छ नि आफ्नो बाबाहरूलाई। तर रियलमा चाहिँ मेरो बाबा कस्तो हुनुहुन्छ भनेर चाहिँ उहाँले भेटेर मेरो बाबा हो भनेर चाहिँ उहाँहरूले छोरीहरूले भेट्न पाउनु भएको छैन।
अब दुईवटा छोरी अनि आमा बुवा पनि हुनुहुन्छ होला होइन,
हुनुहुन्छ सर, दुईवटा छोरी, आमा बुवा, उहाँको दुईजना भाइ पनि हुनुहुन्छ।
सबैजना?
उहाँ भाइहरू काखानतिर हुनुहुन्छ र उहाँले अब पहिला काखानतिरै बस्नुहुन्थ्यो, पछाडि त्यत्तिकै त्यत्तिकै अब उता जान्छु भनेर उहाँ जानुभयो। अब यस्तो गएपछि अहिले धेरै नै भयो, आउँदा नि आउनु भएन।
हामीले नेपालतिरबाट खोज्न सक्ने प्रयास यति गऱ्यौँ यति गऱ्यौँ, तर नेपालतिरबाट चाहिँ अब सकिन्छ जस्तो कहीँबाट पनि कुनै समस्या पनि कुनै समाधानै भएन। अलिकति दुःखको कुरा चाहिँ त्यहाँनिर आयो।
हजुर
हामीले परराष्ट्र मन्त्रालयसम्म पनि गयौँ, थुप्रो ठाउँ गयौँ सर हामी, तर केही पनि भएन अहिलेसम्म। हाम्रो कुराहरू कुनै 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 केही सुनाइ भएन। अनि अहिले मैले हजुरलाई चाहिँ रिक्वेस्ट गरेको एकचोटि यो ओएस नेपालबाट चाहिँ लाइभ कार्यक्रम जाउँ न, अलिकति सामाजिक सञ्जालतिर भाइरल भयो भने, यदि उहाँले हेर्नुभयो भने, यदि मान्छे उहाँ हुनुहुन्छ भने लाग्छ मलाई मान्छे उहाँ चाहिँ हुन चाहिँ हुनुहुन्छ, किनकि उहीँ मलेसियामै हुनुहुन्छ। अब जति पनि साथीहरूले भन्नुहुन्छ मलेसिया अलिकति ठुलो कन्ट्री हो, खोज्नको लागि गाह्रो हुन्छ।
हजुर
मलेसिया सरकारले त्यहाँको अब पुलिसले पनि अलिकति पहल गर्दैन, मान्छेहरू खोज्दैन, त्यहाँको भेडा बाख्रा चराएका छन् त्यहाँको मान्छेहरू, खासै यसो यस्तो कुरामा पहल गर्दैन भन्नुभयो। अनि त अब पहल नगर्ने हो भने त अब त्यहाँको नेपालको राजदूतवास छ, त्यहाँको अब हाम्रो एमबिसी छ, नेपाली एमबिसी छ, नेपाली एमबिसीले पनि खोज्छ कि खोज्दैन भन्दाखेरि खासै यो विषयमा नेपाली एमबिसीले पनि त्यति राम्रोसँग चासो चाहिँ गर्दैन भन्नुभयो त्यहाँको साथीहरूले।
हजुर। र अनिलजी पक्कै पनि मानबहादुर थापा जीलाई चाहिँ खोज्नका लागि सम्पूर्ण मलेसियामा बस्नुहुने सम्पूर्ण साथीहरूले पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र मलेसियामा रहेको नेपाली राजदूतावासले पनि राम्रोसँग सक्रिय भएर चाहिँ यो घटनालाई नजिकबाट हेरेर पक्कै पनि उहाँको खोजी गरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु।
अनि त्यही भएर सर मैले हजुरलाई चाहिँ एकचोटि रिक्वेस्ट गरेर। हजुर सर, हजुर
किनभनेदेखि नागरिकको जिम्मेवारी, नागरिकको चाहिँ विदेशमा हुनुहुने नागरिकको चाहिँ जिम्मेवारी त्यहाँको राजदूतावासले लिनुपर्छ र आफ्नो नेपाली नागरिक कहाँ के गर्दैछ, कस्तो अवस्थामा छ र यसरी 8 वर्ष भइसक्यो, 8 वर्षसम्म उहाँ कन्ट्याक्टलेस छन् होइन, लगभग हुन त 10 वर्ष नै भयो, 2 वर्ष त अब पहिलो 2 वर्ष त राम्रै थियो परिवारमा।
हजुर। टोटल जोड्ने हो भने त तपाईँको अहिले 10 वर्ष भइसक्यो।
हजुर
2 वर्षको सम्म चाहिँ उहाँको कन्ट्याक्ट थियो, उहाँले स्वयं मसँग पनि कुरा गर्नुहुन्थ्यो, किनकि मसँग पनि बोल्नुहुन्थ्यो उहाँ।
हजुर
तर उहाँलाई मैले यसरी अब बोलचाल चाहिँ भयो तर भेटघाट भएन। अब अहिले चाहिँ यत्रो वर्ष भयो उहाँको अब कन्ट्याक्ट पनि छैन। र कोही साथीहरूले भन्नुहुन्छ त्यो उहाँको अब त्यो तस्विरभन्दा पछाडि एउटा गाडीको नम्बर छ, यो गाडीको नम्बरबाट पनि पत्ता लाग्न सक्छ भन्ने कुराहरू पनि गर्नुभयो। अनि अब कसरी पत्ता लाग्छ, के गरी पत्ता लाग्छ, अब यो पहलहरू हामीले तपाईँहरूले चाहिँ सिकाइदिनु न त, भनिदिनु न, हामीले त अलिकति अब गाह्रो भयो भनेर भन्दाखेरि अब ठिकै।
हजुर। यो गाडीको
हजुर सर, त्यो गाडीको नम्बर छ त्यो जुन त्यो मलेसियाकै।
नम्बरबाट पनि थाहा पाउन सकिन्छ, WKY 3247।
हजुर
यो अब हुन त यो अब गाडी स्ट्यान्ड भएको गाडी, त्यहाँ उभिएको गाडीको अगाडि बसेर फोटो खिच्नु भएको हो कि अब या उहाँले नै युज गरिरहेको गाडी हो कि, अब त्यो त अब पक्कै पनि तैपनि सजिलो होला, यहाँबाट पनि केही आइडिया पाउन सकिन्छ कि भनेर।
हजुर, त्यो गाडीको नम्बर छ। हजुर सर, त्यही कुरा
अब ठाउँ लोकेसन सबै कुराहरू एकचोटि हजुर, अब कुन ठाउँमा कुन कम्पनीमा त्यो नै थाहा भएन, मेन कुरा चाहिँ अब सजिलो हुन्थ्यो।
कुनै कुनै केही न केही अनुभवहरू आउन सकिन्छ कि भन्ने। नै सर, तपाईँको अब पहिला कम्पनी उहाँले छोडेर चाहिँ अब इलिगल भएर चाहिँ बाहिर निक्लिनु भएको 2 वर्षसम्म समथिङ, 1.5 वर्ष 1 वर्षसम्म चाहिँ उहाँले कम्पनीमा काम गर्नुभयो होइन।
हजुर
अनि त्यहाँ पछाडि चाहिँ त्यो कम्पनी छोडेर हिँडेपछि घरतिर पनि कन्ट्याक्ट भएन, उहाँको कुनै साथीसँग नि कन्ट्याक्ट भएन, कोहीसँग पनि कन्ट्याक्ट भएन। अहिले कन्ट्याक्ट विहीनै भएको चाहिँ टोटल 8 वर्ष, उता 2 वर्ष गरेर प्लस 10 वर्ष, 10 वर्षभन्दा माथि भइसक्यो उहाँ जानुभएको उतातिर।
हजुर। र पक्कै पनि यो घटनालाई हामीले अझै निरन्तर हामी फलोअप गर्नेछौँ र सम्बन्धित निकाय समक्ष पनि पुग्नेछ र मलेसियामा रहेको नेपाली राजदूतावासको पनि हामी ध्यान आकर्षित गर्न चाहन्छौँ। यो लाइभ हेर्दै हुनुहोस् होला, त्यहाँबाट योभन्दा अगाडि पनि धेरै घटनाहरू घटे, पक्कै पनि उहाँहरूले राम्रो सहयोग गर्नुभएको छ त्यहाँको मलेसियामा रहेको एनआरएनए विभिन्न सामाजिक सङ्गठनहरू, त्यसै गरी त्यहाँको राजदूतावासले पनि राम्रो सहयोग गरेका घटनाहरू पनि छन् र यो घटनालाई पनि एकदमै नजिकबाट हेरिदिनु हुनेछ भन्ने हामीले आशा पोकेका छौँ। र अनिलजी, आजको लाइभमा चाहिँ हामी छुट्टिने बेला आएको छ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण तपाईँलाई हेरिराख्नु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ मानबहादुर थापाजीको खोजीका लागि, विशेष त मलेसियामा बस्नुहुने नेपालीलाई नागरिकहरूलाई बताइदिनुहोस्।
म विशेष गरी चाहिँ मलेसियामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ म यति आग्रह गर्छु कि उहाँहरूले यदि जति पनि सक्नुहुन्छ उहाँहरूको आफ्नो ठाउँबाट पहल गरिदिनु होला।
हजुर
जति सक्नुहुन्छ, जे जसरी सक्नुहुन्छ यदि पहल गरिदिनु होला। चाँडोभन्दा चाँडै उहाँले अब जुन ठाउँमा अब यसरी जो पनि दाजुभाइहरू दिदीबहिनीहरू बस्नु भएको छ उहाँको फोटो सेयर गरेर लाइक गरेर उहाँहरूलाई चाहिँ जसरी भए पनि घर सम्पर्कमा परिवारसँग ल्याउने कोसिस गराइदिनु होला।
हजुर।
म यही नै विनम्र अनुरोध गर्दछु। जाँदा जाँदै तपाईँलाई पनि धेरै धेरै धन्यवाद मिस्टर एचबी सर, यसरी मलाई लाइफमा जोडेर दुई शब्द बोल्न दिनुभयो, यसको लागि म हजुरलाई मुरी मुरी धन्यवाद दिन्छु। र यो पहलको लागि यति कदम चालिदिनु भयो हजुर नै उहाँको लागि चाहिँ अब फर्स्टचोटि कदम हजुरले उठाइदिनु भएको छ। किनकि योभन्दा अगाडि मैले धेरै ठाउँमा पहल गरेँ, धेरै मिडिया साथीहरूलाई पनि भनेर मैले धेरै मिडिया साथीहरूलाई फोन गर्दाखेरि भन्दाखेरि उहाँहरूले फोन पनि रिसिभ गरिदिनु भएन। उहाँहरूले भन्नुभयो हामी बिजी छौँ, तपाईँको आफन्तहरू काठमाडौँ लिएर आउनुहोस्, हामी उहाँ टाढा छौँ, हामी जान सक्दैनौँ भन्नुभयो। अनि ठिकै छ, अब हेर्दै गरौँ, अब काहीँ न काहीँबाट सम्पर्क भयो भने हेरौँला, मैले भने यही नै सम्पर्क गरेको थिएँ। धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद।
अवश्य पनि सकेसम्म हामी चाहन्छौँ मानबहादुर थापाजी सकुशल नेपाल फर्किन सक्नुहुनेछ र फर्किनुहोला। यदि तपाईँ मानबहादुर थापाजी हेर्दै हुनुहुन्छ भने यो भिडियो पक्कै पनि सबैले मलेसियामा बस्नुहुने तमाम दर्शक महानुभावहरू, सम्पूर्ण युवा मित्रहरूले चाहिँ सेयर गरिदिनु होला। सबैले सकेसम्म कहीँ न कतैबाट यो आवाज उहाँ समक्ष पुग्नेछ र हामी उहाँको परिवारका सदस्यहरूसँग पनि कुराकानी गर्नेछौँ। समय मिल्यो भने र उहाँसँग त्यस्तो व्यवस्था मिल्यो भने पक्कै पनि मैले त्यो विषयमा पनि अनिलजीसँग कुरा गरेको छु, उहाँले एरेन्जमेन्ट गर्दै हुनुहुन्छ र सकेसम्म यो भिडियो सबै ठाउँ पुगोस्, मलेसियाको हरेक कुना काप्चासम्म पुगोस्, जहाँ जहाँ हाम्रो नेपाली वासी बस्नुहुन्छ र कहीँ कतैबाट उहाँ समक्ष यो आवाज पुग्न सक्यो भने केही चाहिँ अलिकति मनमा चाहिँ लाग्नेछ, म मेरो घरबाट टाढा छु, म घर जानुपर्छ भन्ने उहाँमा पनि केही आउन सक्छ। यदि होइन कतै बरालिनु भएको छ भने, यदि होइन अन्य त्यस्तै घटनामा पर्नु भएको छ भने पनि त्यो राजदूतावासले पनि राम्रो पहल गरेर बुझेर कहाँ के छ होइन, यो घटनालाई चाहिँ सत्य तथ्य बाहिर ल्याइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हेरिदिनु भएकोमा। अनिलजी thank you, अहिले छुट्टिन चाहन्छु है त।
Thank you sir, okay sir, thank you.
हजुर thank you. ल म एसपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।
Okay, thank you.